साथीहरू, आज चाहिँ यति धेरै हामीले फ्रीको फुड पायौँ कि कुरै छाड्दै म एकदम खुसी छु। केक हेर्नु न, केक पायौँ होइन, काउली पायौँ, हामीले सब्जी नकिनेको थियौँ कि पैसा नभएर, यो पनि पायौँ, ब्रोकाउली पनि पायौँ होइन। मैले गरेको काममा खुसी हुन्छ? ऊ खुसी भए पुग्यो क्या फेरि मलाई। आफ्नो बुढोलाई माया गर्नुपर्छ, तर यिनी चाहिँ मलाई झुक्क्याएर हैरान लाउने क्या। आयो आयो भने म जुरुक्क उठ्ने, आयो भने जुरुक्क उठ्ने। Hello everyone, welcome back to my new vlog. This is सरकार सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु साथीहरू। अनि आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ बेला। अनि साथीहरू, अहिले चाहिँ म यता केसुस आएको थिएँ, सानो काम थियो र अनि सोही काम के अरे अनि यता केसुस अनि यता दादाहरूकोमा आएर बस्यो अरे एकछिन। अनि जसो चाहिँ हामी रुमतिर निस्केको, यहाँबाट जानुपर्ने भने चाहिँ हिँड्दै जाने हो। यहाँबाट चाहिँ मेट्रो चढ्ने ठाउँसम्म चाहिँ समथिङ 10-15 मिनट, 15 मिनट जस्तो लाग्छ मेट्रो चढ्ने ठाउँ, किनकि हाम्रो अलिक टाढै छ अनि मसँग टिकट छैन नि त। अनि जस्ट टिकट भएपछि म त्यत्तिकै ट्रेनमा हिँडिरहेको छु इलिगली तरिकाले, समायो भने 100 युरो चाहिँ फाइन हानिदिन्छ। अनि सो त्यसलाई रिस्क बोकेर हिँडिरहेको छु, किनकि मसँग 75 रुपिस पैसा खर्च गर्ने आँट पनि आइरहेको छैन अहिले। त्यसले गर्दाखेरि चाहिँ अहिले म हिँड्दै जाँदैछु। अनि यता हिँड्नमा साथ दिनु भइरहेको छ, मेरो साथमा हुनुहुन्छ Menaka Khadka Joshi. What's up?
Nothing.
Nothing, okay, it's okay. अनि जस अहिले हामी दुईजना छौँ। हिउँ पऱ्यो फेरि साथीहरू, एउटा नौलो कुरा हुनुहुन्छ, धेरै दिनपछि मजाले सेतै हिउँ देखिने गरेर पऱ्यो होइन। अहिले चाहिँ पुरै हिउँ परेको छ, यस्तो सर्र फुर्र अझै झर्दैछ माथिबाट। अनि मौसम भन्नुहुन्छ राम्रो छ, चिसो चिसो मौसम छ। अब टोपी लाग्छ छैन, मेरो टोपी कता छ? टोपी लाउनु पऱ्यो, चिसो चिसो बोका।
पानी ल्याउनु भएन है?
आज ल्याएन नि, पानी नबोकी नि, आज बिहान चाँडो चाँडो हिँड्नु थियो नि त। त्यो हामी चाहिँ अहिले हिँड्दा हिँड्दै यस्तो पुरा ग्राउन्ड, के भन्छ अरे यस्तोलाई, ग्राउन्डै भन्छ, प्ले ग्राउन्डमै आइपुग्यो। हेर्न सक्नुहुन्छ यति ठुलो, के भन्छ तपाईँको चाहिँ नाइक यता फर्केको छ त, म त अगाडि फर्किन्छ त्यस्तो। कस्तो छ यहाँ छ साथीहरू, हेर्न सक्नुहुन्छ कत्रो चाहिँ छ कि पुरै। यहाँ त पछि पुरै स्याउ फाल्छ होला क्या यो एरियामा त्यसलाई।
कस्तो राम्रो हेर्नु नि त्यो रातो रातोहरू पछाडि के आकाश।
कुन? ए यो अँ है, हेर्नु न दामी देखेको छ पुरा, तर हिउँै हिउँ छ साथीहरू। तर हामी बाटो चाहिँ कता भन्दा ए यहाँ रहेछ नि त, यता रहेछ होइन। ए त्यहाँ पनि रहेछ नि त, के हामी आत्तिहाल्यो क्या। यहाँ पनि रहेछ, यहाँ पनि रहेछ नि त पुल, त्यताबाट गएको पनि पुल रहेछ। यस्तै छ साथीहरू, पहिलोचोटि आएको बाटो हो नि त, त्यही भएर गाह्रो गाह्रो छ। अनि चिसो छ मौसम चाहिँ अत्याधिक है। अब हामी जाँदैछौँ, छिटो आउनु पऱ्यो। तर कस्तो यस्तो हिँड्न सक्नुहुन्न है, पुरै फ्याक्ट्री नै फ्याक्ट्री छ क्या यो लाइनमा, जति पनि हुन्छ नि यो हेर्छ, यो सब फ्याक्ट्री हो क्या।
के को फ्याक्ट्री हो त्यो?
हँ? त्यो थाहा छैन कि के को, त्यहाँनिर गएर काम सोध्नुपर्ने।
के को?
यस्तो भयो नि काम गर्नु मजा हुन्छ नि बरु फ्याक्ट्रीमा ड्याङ ड्याङ। हामी चाहिँ हेटौँडामा आइसक्यौँ। अब चाहिँ हामी यहाँबाट मेट्रो स्टेसन जानुपर्ने हुन्छ नि, मेट्रो स्टेसन गएर चाहिँ मेट्रो चढेर चाहिँ फेरि रोतेनतोरी गएर त्यहाँपछि ट्रेन चढेर चाहिँ हाम्रोतिर जाइन्छ साथीहरू। लास्ट हामी त्यहाँबाट यहाँ 20 मिनट जस्तो लाग्यो होला। तर त यस्तो गाडीमा चढ्न हुन्थ्यो, अब यहाँ टिकट छैन, गाह्रो छ, बिजोग भएको अवस्था। वा कस्तो राम्रो देखिन्छ यार आज, सफा देखिन्छ। आज म मेट्रो पनि आएर चढिसकेँ। अनि सो फ्रीमा आएको होइन, यो बुढीले यता बसेर मान्छे हेरिरहेको छ, म यता बसेर हेरिरहेको छु है। झुक्याएको झुक्या यार, झुक्या झुक्या, त्यसो गर्नु हुँदैन नि होइन साथी, आफ्नो बुढोलाई माया गर्नुपर्छ। तर यिनी चाहिँ मलाई झुक्याएर हैरान लाउने क्या, आयो आयो भने म जुरुक्क उठ्ने, आयो भने जुरुक्क उठ्ने, गाह्रो छ। अब लास्ट अब एउटा उयसमा छ, ट्रेनमा छ, त्यहाँबाट चढेर जानुपर्छ। मजा आयो साथीहरू, आइपुग्यो फाइनली। कति चलायो यार, यो त कति 1 मिनटमै आइपुग्दो रहेछ क्या। अब चाहिँ हामी मेट्रोबाट ओर्लिवरी चाहिँ अब ट्रेन चढ्ने ठाउँमा जाँदैछौँ। अब यता जानुपर्ने हुन्छ। हस्, छिटो आउनु न, छिटो टाइम छ, ए 2 मिनट बाँकी छ, आउनु न। यो चाहिँ रोजहरू किन्नुपर्ने होला। Thank you. मलाई चाहिँदैन किनकि I have a wife, beautiful. जाउँ न, तपाईँ छिटो आउनुहुन्छ, मलाई दिँदै थिएँ फुल, प्लिज ह्याप्पी भ्यालेन्टाइन डे भन्दै थिएँ मलाई। अनि it's okay, no problem, I have a wife, no need for me because I have a two child भनिदिएको। Wow, really? You are looking so handsome and very. Huh? 26 27 जाउँ जाउँ, फास्ट जाउँ, ल ल फास्ट कुदौँ।
2 मिनटमा जानु।
साथीहरू, आज चाहिँ मैले ठुलो उपलब्धि गरेको छु। कति युरो बचाएँ अरे? 7 युरो समथिङ, 7 युरो बचाएको छु। किनकि आज पुरा इलिगल हिँडेर यस्तो कुरा त भन्न हुँदैन।
होइन, तपाईँहरूलाई मात्रै सेपरेट भनेको नि त, त्यही भएर कसैलाई हल्ला नगर्नु है, यो कुरा चाहिँ सेपरेट हो, मैले आज पचाएँ। अनि सो त्यही हो, अब चाहिँ यहाँनिर जानुपर्ने हुन्छ, खाना पनि बाँड्दै हुन्छ आजको दिन। सो कतिजना आउनुभयो पनि।
भिडियो बनाएर के पायो, कसैले हेल्प गर्दैन, सबै लाइक हुन्छ नि बिचरा भन्ने मात्र हुन्छ भनेर कमेन्ट गरेको थियो कि कोही कोहीले।
तर होइन यार, होइन।
होइन, आज ट्रेनमा एउटा दिदी भेट्नु भएको थियो होइन?
ए अँ यार, होइन, दिदी भेट्नु भएको थियो, उहाँले पनि लाइक ल यसो गरी हेर भनेर ट्राई लाइक त्यति भनेको ठुलो कुरा हो नि त होइन, पाओस् कि नपाओस् लाइक उनीहरूले त्यति गरिदिनु त हामीलाई आफ्नो लकको कुरा पनि हो नि त होइन।
हो नि।
त्यति गरेपछि त हामीलाई थाहा हुन्छ नि त, ए यहाँ रहेछ भनेर हामी गर्छौँ। अनि उहाँहरूको गर्दाखेरि भयो भने त पाइहाल्यो नि होइन, अनि पाएन भने त्यही हो नि। लाइक धेरै मलाई त कति पनि धेरैजना चिन्नु भएको छ नि त, लाइक थाहा हुन्छ नि म चिन्नु यसले काम पाएको छ कि छैन, पाएको छैन भने कतै छ भनेर गर भन्ने हुन्छ नि त। सो त्यो पनि फाइदा भएको छ मलाई चाहिँ साथीहरू। अझ जसले जे जे भन्नुहुन्छ त्यो चाहिँ मलाई केही भन्नु छैन, तर thank you so much दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन।
फाइदा हाम्रै भइरहेछ।
जस अब मलाई चिन्दै नचिनेको मान्छेलाई बोलाइदिएर होइन, भाइ काम पायो त के भयो, कस्तो छ कन्डिसन, यो सोधिदिनु नै ठुलो कुरा हो क्या। लाइक जे पायो त्यही बोल्नु भन्नु अन्जान ठाउँमा, यो चाहिँ कुरा मैले पहिला पनि भोगेको छु क्या।
एकदम ठाउँमा।
त्यही हो, हामी खुसी छु म, तपाईँ खुसी हुन्छ? मैले गरेको काममा खुसी हुन्छ? ऊ खुसी भए पुग्यो क्या फेरि मलाई। अब मलाई मेरो बुढी खुसी भए पुग्यो क्या मलाई। मेरो बुढीको लागि चाहिँ हेस नगर भन्यो भने म गर्दिनँ होइन, तर बुढीले केही छैन त्यो पनि ठिकै हो भन्यो भने त it's okay, नराम्रो गलत पारेको छैन, कसैलाई गाली गरेको छैन होइन, कसैलाई नराम्रो बोलेको छैन, तर भनेको छ
होइन, कसैलाई आफ्नो भोगेको कुरा, जानेको कुरा भनिदिएको हो।
अन्त
त्यही हो, अब आफ्नो पर्सपेक्टिभ हो, जसले जसरी सोच्न सक्छ त्यसरी नै सोच्छ।
पर्सपेक्टिभ हुन्छ। त्यही भएर म त्यही
त्यही हो, हामीले जुन थिङ्किङ बदलिन नै सक्दैनौँ, आफ्नो कुरा हो, सबै आफ्नो पर्सपेक्टिभबाट राख्न सक्नुहुन्छ।
त्यही हो, रोक्नु होइन है त।
त्यो हामीले रोकेर पनि रोक्ने कुरा होइन। त्यही हो।
ल हामी जाउँ अब। साथीहरू आज चाहिँ यति धेरै हामीले फ्रीको फुड पायौँ कि कुरै छाड्दै म एकदम खुसी छु।
अब
केकहरू न केक पायौँ होइन, काउली पायौँ, हामीले सब्जी नकिनेको थियौँ कि पैसा नभएर, यो पनि पायौँ, ब्रोकाउली पनि पायौँ होइन। अनि लाइक यो कुकिज, मेरो फेभरेट कुकिज पनि पायौँ, अनि यो साग पायौँ, अनि यो पनि साग हेर्नु न, वाटरमेलन, सुन्तला, ब्रेडहरू, अनि यो ओरियो बिस्कुटहरू। बाफ्रे यार लास्ट खुसी लाग्यो यार, यति धेरै पाएँ आज त, मक्कै परिरहेको छु। सो चाहिँ केक त हेर, यो खानुपर्ने हुन्छ। डेट चाहिँ कहिलेसम्म छ, डेट चाहिँ अलिक उयोसम्मको हुन्छ।
थाहा पाउनै पर्ने।
अनि त्यो तर दामी पाएको छ यार, यत्रो केकलाई किन्दाखेरि 4-5 युरोभन्दा बढी पर्छ होला, यहाँ फ्रीमा पाएर छ। सो के गर्नु जिन्दगीमा, यस्तो दिन पनि आएको छ नि, त्यस्तो रमाइलो मलाई खुसी लाग्छ पाएको दिन त मक्ख पऱ्यो। यो सबै भेजिटेबलको पनि खाने बेरीको रहेछ, ब्लुबेरीको खानुपर्ने हुन्छ साथीहरू।
के अरे?
सो अब गएँ, हेर्न सक्नुहुन्छ यति सब पायो आज चाहिँ फ्री फुड।
तेरो त फी थोरै थियो होला।
हामीले चाहिँ सब काम सक्यौँ अनि अब चाहिँ सुत्न लागेको। सुत्ने टाइम चाहिँ कति बजी भन्नु नि, 1 बज्नलाई 12:30 भयो, 1 बज्नलाई 30 मिनट बाँकी छ।
12:30 भयो होला।
अनि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अनि आज चाहिँ अब समयअनुसार चाहिँ भ्यालेन्टाइन डे पनि सुरु भयो, अनि सबैजनाले स्पेसली मनाउनु पर्ने भयो होला। किन त्यहाँ फाल्नुभएको, त्यहीँ फाल्नुहुन्छ। अनि त्यही हो साथीहरू, अनि यस्तै भयो आजको दिनहरू पनि। जस फ्रीमा चाहिँ आज हामीले लास्ट मिठो बिस्कुटहरू पनि पायौँ, केक पनि पाएछौँ। भ्यालेन्टाइनमा त्यही नै भयो हाम्रो चाहिँ स्पेसली बिस्कुट। अनि यहाँ खानाहरू पनि खाइयो, सब चिज भयो। अब चाहिँ सुत्नुपर्ने छ। भोलिको स्पेसल दिन पनि केही छैन, कहीँ पनि गइदिनँ किनकि कहीँ जानु लागि यस्तो छैन। भोलि सब्जी किनेर जानु पर्ला जस्तो छ, अरू त त्यस्तै हो। सब्जी पनि सबै छ, प्याज किन्नुपर्ने छ। आज हामीले काउली पनि पायौँ, ब्रोकाउली पनि पायौँ। डेली हामीलाई 3-4 दिन पुऱ्याउनु परिहाल्छ। अनि त्यही हो, अब यसरी नै चलिरहेको छ जीविकाहरू। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ साथीहरू। अनि भोलिको दिन भेटौँला, नयाँ दिन नयाँ ब्लग सबैजनालाई होइन। अनि ह्याप्पी भ्यालेन्टाइन डे अनि लभ you all. अनि साँच्चै साथीहरू, don't forget to subscribe my YouTube channel है त भन्दै। Okay, bye bye friend, love you, bye bye, have a good time.